नेपाली सिनेमाले एकदमै ठुलो फड्को मारिरहेको छ। अविनाशजी पछिल्लो श्रृङ्खलाको रूपमा हुनुहुन्छ। हामी चाहिँ पहिला पहिला जोक गर्थ्यौँ क्या, फिल्महरू तीन प्रकारको हुन्छन्, good film, bad film, Hindi film भन्थ्यौँ क्या। नेपालीलाई भन्थेनौँ है घाटमा, होइन। अनि त्यो सकेसम्म गुड फिल्म हेर्नु अरे, अनि त्यही पनि नसके ब्याड फिल्म हेर्नु अरे, त्यही पनि नसके हिन्दी फिल्म हेर्नु अरे भन्थ्यौँ होइन। धेरैको सपना हुने ठाउँमा जब एलिफेन्ट इन the फगले क्यानमा एउटा प्रेस्टिजियस पुरस्कार प्राप्त गरिसकेपछि नेपालमा भन्ने भन्दा बढी चर्चा मैले भारतमा भएको देखेको थिएँ। त्यो चर्चाले देशलाई चिनाउने हो नि त, देश चिनेन अब हामी चिनिने हो। देशलाई सधैँ कति सगरमाथाले मात्रै चिनाइरहनु होइन, सगरमाथाभन्दा उच्च कलाकारहरू यहाँ हुनुहुन्छ होइन। भगवान् गौतमबुद्धको नामबाट मात्रै कति जगिरहनु, अब त हाम्रो पनि त पालो हो। तपाईँहरूको यो योगदानमा एकदमै त्यो भन्नै नसकिने गरी मनमा धड्किरहन्छ। त्यो गर्नुपर्छ, सबै मिलेर गऱ्यो भने हुन्छ। र अहिले नेपाललाई धेरैले वाच गरिरहेछ, तपाईँलाई पनि वाच गरिरहेछ है फेरि होइन।